चकचकको एउटा सीमा हुन्छन्, त्यो सीमाभन्दा बढी हामीले चकचक गर्नु पर्दैन। यदि सीमाभन्दा बढी हामीले चकचक गर्यो भने त्यो अनडिसिप्लिन हुन्छन्। जब हामी अनडिसिप्लिनमा बस्छौँ त्यसपछि हामी केही पनि कुरो हासिल गर्न हाम्रो दिमागैमा त्यही कुरो सेट भइसकेको हुन्छन्। सरले यतातिर पढाइरहेको हुन्छन् तर हाम्रो दिमाग उतातिर कन्भर्ट भइसकेको हुन्छ। होइन भने म ए हामी त खालि गफै गर्छौँ, त्यसबाट केही मिल्छ? मिल्दैन। त्यसकारण हामीहरूलाई यदि राम्रो बन्नु छ भने डिसिप्लिन के गर्नुहोस्, अँगाल्नुहोस्। त्यसपछि हामी आफ्नो स्टडीमा ध्यान दिनुहोस्, कसैले पनि छेक्न सक्दैनन् तिमीहरूलाई अगाडि बढ्नको लागि। त्यसकारण सभ्य भई सभ्यताको के गर्नुहोस्, परिचय दिनुहोस् है। क्वेसन नम्बर 5, सोफियासँग भएको एउटा भाँडाको आधार वर्गाकार पिरामिड आकारमा छ। यसमा उनले आफूले पिउने पानी भर्नु पर्नेछ जसको उचाइ 25 सेन्टिमिटर छ र आधारको लम्बाइ 30 सेन्टिमिटर छ भने उक्त भाँडामा कति लिटर पानी अटाउँछ पत्ता लगाउनुहोस्। कति लिटर पानी अटाउनुको मतलब आयतन बुझ्ने, के बुझ्नु होला? आयतन बुझ्नु होला। त यहाँनिर मैले यो चित्र अलरेडी यहाँनिर बनाइदिएको छु अगाडि नै। यसको आधार के छन्? वर्गाकार छन्, जहाँ आधार भुजाको लम्बाइ कति सेन्टिमिटर हो? 30 सेन्टिमिटर। त्यसपछि यसको हाइट, हाइटको मतलब हाइट अफ पिरामिड हो, पिरामिडको उचाइ कति सेन्टिमिटर दिएको छ? 25 सेन्टिमिटर दिएको छन्। अब यो भाँडोमा कति पानी अटाउँछन्, यानि कति लिटर पानी अटाउँछन्, यानि यसको के निकाल्नु पर्यो? आयतन। त यहाँनिर हेर्नुहोस्, आधार भुजाको लम्बाइ यहाँनिर हेर्नुहोस् त, पिरामिडको आधार भुजाको लम्बाइलाई केले जनाउने? एले। कति सेन्टिमिटर दिएको छ? 30 सेन्टिमिटर। यो सेन्टिमिटरलाई केमा चेन्ज गरिदिनु होला? मिटरमा। त 100ले यसमा के गर्ने? डिभाइड गरिदिने। 100ले डिभाइड गरिदियो भने 0 दशमलव कति हुन्छन्? 3 मिटर हुन्छ। कुनै दिक्कत, कुनै तकलिफ छैन। त्यसै गरी यसको हाइट दिएको छन्, हाइट अफ पिरामिड। त हाइट अफ पिरामिड कति सेन्टिमिटर? 25 सेन्टिमिटर। अब यो सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नको लागि कतिले भाग गरिदिने? 100ले। 100ले भाग गरिदियो भने 0 दशमलव यो कति हुन्छन्? 25 मिटर हुन्छ। ए र एच आइसकेको छ भने यहाँबाट हामी के निकाल्न सक्छौँ? पिरामिडको आयतन, भल्युम अफ हामी के निकाल्ने? पिरामिड। किनभने यसमा कति पानी अटाउनुको मतलब बुझ्ने यहाँनिर के? Volume of pyramid. त भल्युम अफ पिरामिडको सूत्र यहाँनिर लेख्नु होला है। भल्युम अफ पिरामिडको आयतन है, पिरामिडको आयतन भी बराबर कति हुन्छन्? 1/3 ए इन्टु कति? एच। त 1/3 ए को मतलब आधार, आधार यसको कस्तो छन्? वर्गाकार रहेको छन्। आधार यसको कस्तो रहेको छ? वर्गाकार। त यानि ए स्क्वायर इन्टु कति लेख्ने? एच। त ए को मान यहाँनिर हेर्नुहोस् त कति दिएको छ? ए को मान 0.3 होइन? त यहाँनिर लेखिदिनुहोस् 0.3 को यो कति? Whole square. H को मान कति हो? 0 पोइन्ट यो कति? 25। अब यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस् है। 0.3लाई दुईचोटि गुणन गर्यो भने कति आउँछन्? 0.09। आ गुणा 0 पोइन्ट यो कति? 25। अब यहाँबाट पहिला बुझ्नुहोस्, यो दुवैलाई गुणन गरिदिनुहोस्। यो दुवैलाई के गरिदिनु होला? के गर्नु होला? गुणन गरिदिनु होला है। त दुवैलाई गुणन गरिदियो भने कति आउँछन्? 0.0225। अब यो 0.0225 मा कतिले डिभाइड गरिदिने? 3ले। 0.0225 मा कतिले भाग गरिदिनु होला? 3ले भाग गरिदिनु होला है। यानि 0.0225 मा कतिले भाग गर्ने? 3ले। 0.075 मिटरमा दिएको छ, के लेख्नु होला? Metre cube. तर यहाँनिर क्वेसनले के भनेको छन्? यस भाँडोमा कति लिटर पानी अटाउँछन् है। त यहाँनिर यसरी बुझ्नु होला, 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर उचाइ छ भने 1 मिटर क्युब बराबर कति लिटर पानी अटाउँछन्? कति लिटर अटाउँछन्? 1000 लिटर अटाउँछन्। त उक्त भाँडोको आयतन कति हो? 0.0075। त यहाँनिर यतिको बराबर निकाल्नुहोस् त 0.0075 बराबर। त्यसलाई यसरी हामी यसमा के गरिदिने? गुणा गरिदिने कतिले? 0.075। त यहाँनिर हेर्नुहोस्, यसलाई यसरी लेख्नुहोस्, यो 75 गुणन गर्नुको मतलब यसमा कतिवटा जिरो? 1 2 3। अब यति त छैन, यहाँनिर हेर्नु त दशमलव पछि कतिवटा अङ्क पछि दशमलव छन्? 1 2 3 4। त्यसरी गर्नु।
1 2 3 4। त यहाँनिर दशमलवको अगाडिको जिरो जुन हुन्छ नि त्यो भ्यालुलेस हुन्छ, त्यसको कुनै काम हुँदैन। जसरी हामीले बदमासी गऱ्यो भने नि त्यसको कुनै भ्यालु हुँदैन, त्यसै गरी यो दशमलवको अगाडिको जिरो जुन हुन्छ नि त्यो भ्यालुलेस हुन्छन्। यहाँनिर कति लेख्ने? 7 दशमलव यो कति? 5। अब यो केमा हामीले चेन्ज गर्यो? लिटरमा चेन्ज गर्यो। यानि उक्त भाँडोमा कति लिटर पानी अटाउँछन्? 7.5 लिटर है। मस्ती गर्नु राम्रो कुरो हो, तर पढाइ छोड्नु त्यो गलत कुरो हो। संसार विचित्र किसिमको छ है, हाम्रो स्वभाव पनि कस्तो हुनु पर्यो? विचित्र किसिमको हुनु पर्यो। जसले हामीलाई अपमान गरेको छन् उसलाई सम्मान कहिले पनि नगर्नुहोस्, जसले सम्मान गरेको छन् उसलाई अपमान कहिले पनि के गर्नुहोस्? नगर्नुहोस्। त्यसबाट हामी के गर्न सक्छौँ? राम्रो ज्ञान के गर्न सकिन्छ? हासिल गर्न सकिन्छ है। क्वेसन नम्बर यो 6 हो। पुरा सतहको क्षेत्रफल यानि वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल 800 सेन्टिमिटर स्क्वायर भएको एउटा वर्ग आधार भएको पिरामिडको आधार भुजाको लम्बाइ 16 सेन्टिमिटर छ। उक्त पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। के को मान निकाल्नु छन्? Area of triangular faces. Area of triangular फेसेसको मतलब हुन्छ लेटरल सर्फेस एरिया बुझ्नुहोस् अथवा कर्भ सर्फेस एरिया बुझ्नुहोस्। त्यसपछि यसको आयतन निकाल्नु छन्। त यो दुईटा कुरो फाइन्ड आउट गर्नको लागि यहाँनिर कन्सेप्ट बुझ्नुहोस्। आधार भुजाको लम्बाइ ए को मान हुनु पर्यो, स्लेन्ट हाइट यल को मान हुनु पर्यो, त्यसपछि हाइट अफ पिरामिड एच को मान हुनु पर्यो। यो तिनटा मान भयो भने यसको मान हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। त यहाँनिर हाम्रो यो क्वेसनले दिएको छन्, यसको टोटल सर्फेस एरिया कति दिएको छन्? 800 सेन्टिमिटर स्क्वायर दिएको छन्। र यो पिरामिडको आधार भुजाको लम्बाइ ए बराबर यो कति सेन्टिमिटर हो? 16 सेन्टिमिटर। त यहाँबाट बाँकी कुन भयो? यल र एच। त क्यालकुलेसन गर्नु। त यो पिरामिडको पुरा सतहको क्षेत्रफलको यसको फर्मुला कति हुन्छन्? ए स्क्वायर प्लस यो कति? 2AL equal to यो कति भयो? 800। यहाँनिर हेर्नुहोस्, ए स्क्वायरको मान कति हो? यानि ए को मान कति हो? 16 को यो के भयो? स्क्वायर भयो। अब प्लस यो कति? 2AL equal to यो कति भयो? 800। 16 को स्क्वायर गरिदियो भने यो कति भइहाल्छन्? 256। अब प्लस 2AL equal to यो कति भयो? 800। अब यो 256लाई के गर्नु? साइड चेन्ज गरिदिनुहोस्। यानि 2AL equal to 800, अब माइनस यहाँनिर हामी कति गरिदिन्छौँ? 256 यहाँनिर गरिदिन्छौँ। त 800बाट 256 के गर्नुहोस्? घटाइदिनुहोस्। कति आउँछन्? यो 500 कति आयो? यानि 800बाट 256 घटाइदियो भने 500 कति? त यहाँनिर हेर्नुहोस् त, यो 2AL को अर्थ हुन्छ triangular faces area of pyramid. पिरामिडको कुन त्रिभुजाकार सतहको क्षेत्रफल यो यसले जनाउँछन्, यो 2AL ले। त्यहाँदेखि यसको मान हामी यहाँनिर कति निकालिसक्यो? कति निकालिसक्यो? 544। तर मान यहाँबाट हामीहरूलाई के को पनि चाहिन्छन्? यल को। त यल को मान निकाल्नको लागि ए को मान यहाँनिर कति राखिदिने? 2 इन्टु यहाँनिर हामी कति गरिदिन्छौँ? 16 इन्टु यल इक्वल टु यो कति? 544। यहाँनिर एउटा एन्सर हाम्रो आइसकेको छन्, त्रिभुजाकार सतहको क्षेत्रफलको मान कति? यो 544 हो है। 16 दुना 32 गुणा यल इक्वल टु कति लेख्नुहोस्? 544। 32ले यसमा डिभाइड गरिदिने। 544मा कतिले भाग गरिदिनुहोस्? 32ले भाग गरिदिनुहोस्। 32ले भाग गरिदियो भने यो कति आउँछन्? 17 सेन्टिमिटर। त यो एलको मतलब हामीले यहाँनिर के बुझ्ने? स्लेन्ट हाइट बुझ्नु होला। एलको मतलब के बुझ्नु होला? Slant height. त यल र ए आयो भने यसको हामी के निकाल्न सक्छौँ? हाइट निकाल्न सक्छौँ। जबसम्म हामी हाइट निकाल्न सक्दैनौँ तबसम्म हामी यसको भोल्युम निकाल्न सक्दैनौँ। त यो के को कन्सेप्टबाट? यल र ए को कन्सेप्टबाट। त यहाँनिर हेर्नुहोस् है, हाइटको मतलब यहाँनिर के बुझ्नु होला? यहाँनिर के बुझ्ने? Pythagoras relation. त पाइथागोरस रिलेसन यानि पाइथागोरस थ्योरम, एच स्क्वायर बराबर यो कति हुन्छन्? पी स्क्वायर प्लस यो कति? बी स्क्वायर हुन्छन्। त एच को मतलब हामी के बुझ्छौँ? यल स्क्वायर बुझ्छौँ। एच को मतलब के बुझ्ने? यल स्क्वायर। र पी को मतलब यहाँनिर बुझ्नु होला हाइट अफ पिरामिड, र बेस बी दिएको छ होइन? बेस के दिएको छन्? बी। त बेस बी को अर्थ 16 को कति बुझ्ने? आधी बुझ्नु होला। 16 को कति बुझ्नु होला? आधी। यानि यो कति सेन्टिमिटर यहाँनिर बुझ्ने? 8। त यहाँनिर यो स्क्वायर छ भने 8 को पनि हामी के गरिदिन्छौँ? स्क्वायर गरिदिन्छौँ। कुनै दिक्कत छ? जहाँ एल को मान यहाँनिर हामीले कति निकालिसक्यो? यहाँनिर 17 छन्, यहाँनिर 17 राखिदिनुहोस्, यो 17 को स्क्वायर र यो पी स्क्वायर र 8 को स्क्वायर गरिदियो भने कति हुन्छन्?
64। 17को स्क्वायर गरिदिनुहोस्, 289 आउँछन्। कति आउँछन्? 17को स्क्वायर गरिदियो भने यो कति हुन्छन्? 289। यहाँबाट यो 64लाई के गर्नुहोस्? साइड चेन्ज गर्नुहोस्। प्लस छ भने के लेख्ने? माइनस, इक्वल टु यो पी स्क्वायर। 289बाट के गर्नुहोस्? 64 घटाइदिनुहोस्। 200 कति आयो? 25, इक्वल टु यो कति भयो? पी स्क्वायर। स्क्वायर हटाइदिनुहोस्, यतातिर के लेख्ने? रुटमा लेख्नु होला। 200 कति भयो? 25 इक्वल टु यो पी। 225को स्क्वायर रुट कति हुन्छन्? 15 हुन्छन्। कति हुन्छन्? 15। त यो पी को जुन हामी यहाँनिर मान निकाल्यौँ नि, यो जुन पी को मान जुन छ नि, यो हाइट अफ पिरामिड बुझ्नु होला। के बुझ्ने? हाइट अफ पिरामिड, यानि एच बराबर यो पी बराबर यो कति सेन्टिमिटर? 15 सेन्टिमिटर। त यो एच र ए भुजाको मान भयो भने यहाँबाट हामी के निकाल्न सक्छौँ? यसको आयतन। त्यहाँनिर लेख्नु होला now volume of pyramid है, पिरामिडको आयतन है, पिरामिडको आयतन। यसको सूत्र त मैले सिकाएको छु, 1/3 ए इन्टु कति? एच। त ए को मतलब के बुझ्ने? यसको बेस कस्तो रहेको छ? वर्गाकार हो। त वर्गको क्षेत्रफल भुजाको स्क्वायर। त यहाँनिर हामी कसलाई मानेका छौँ? भुजा एलाई। त ए को स्क्वायर लेख्नुहोस्, I into यो एच। त 1/3 ए को मान यहाँनिर कति हो? 16। त यहाँनिर 16 राखिदिनुहोस्, ए को स्क्वायर छ, यो पनि स्क्वायर गर्नुहोस्, इन्टु हाइट यहाँनिर हेर्नुहोस् त कति निकालेको? 15। त्यहाँनिर यो कति राखिदिनुहोस्? 15 है। 3ले भाग गरिदिनुहोस्, 3 पछि 16को स्क्वायर गरिदियो भने यो कति हुन्छ? 256। 256मा कतिले गुणन गरिदिने? 5ले गुणन गरिदिनुहोस् है। कति आयो? 1280। सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर के लेख्नु होला? क्यू लेख्नु होला। यसरी कन्सेप्ट बुझ्नुहोस्, कहिलेकाहीँ बिना चित्रबाट पनि के गर्नुहोस्, सिक्न प्रयास गर्नुहोस् है। प्रोसेस जान्यो भने हामी जसरी पनि क्यालकुलेसन गर्न सक्छौँ। मन लगाएर पढ्यो भने नि एक न एक दिन हामी के गर्न सक्छौँ? सफलता हामी आफ्नो स्टडीमा के गर्न सक्छौँ? हासिल गर्न सक्छौँ है। जति परेशान हुन्छ नि त्यतिकै हामीले खुसी भएर बस्नुहोस्। जति खुसीमा आनन्द हुन्छ नि त्यो परेशानमा हामी कहिले पनि आनन्द हुँदैनौँ। परेशान एक छिनको लागि मात्र गरिन्छन्, तर खुसी हाम्रो जिन्दगीभरिको लागि रहिरहन्छन्। त्यसकारण परेशान गर्नेलाई परेशान गर्दै गर्दै छोडिदिनुहोस् र आफ्नो प्रगति गर्ने जुन बाटो जुन छ नि त्यसलाई के गर्नुहोस्? अगाडितिर बढाउँदै गर्नुहोस्, त्यसमै त्यसको हार हुनेछ है। क्वेसन नम्बर 8, इजिप्टमा घुम्न गएको एउटा विदेशी पर्यटकको समूह टुरिस्ट गाइडको सहायताबाट पिरामिड भएको ठाउँमा पुग्यो। त्यसपछि वर्ग आधार भएको पिरामिड देखाउँदै टुरिस्ट गाइडले भन्यो कि यसको आधारको सतहको क्षेत्रफल 3600 मिटर स्क्वायर र यसको उचाइ 50 मिटर छ। यो सुनेपछि पर्यटकको समूहमा भएका एकजना गणित विषयका विज्ञले उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु भएछ भने त्यो कति थियो होला पत्ता लगाउनुहोस्। यानि टोटल सर्फेस एरिया के गर्नु छन्? पत्ता लगाउनु छन्। जुन यो वर्गाकार आधार भएको पिरामिड जुन छन् यसको आधारको क्षेत्रफल कति दिएको छन्? 3600 मिटर स्क्वायर दिएको छन्। अरे यो पिरामिडको उचाइ कति मिटर हो? 50 मिटर। त यहाँबाट के निकाल्ने? आधार भुजाको लम्बाइ। त यहाँनिर हेर्नु त ए स्क्वायर छ भने स्क्वायर हटाइदियो भने यहाँनिर यो कति हुन्छन्? रुट यो कति? 3600। 3600को स्क्वायर रुट हामी के गर्छौँ? निकालिदिन्छौँ। त 3600को स्क्वायर रुटको मतलब यो 60 गुणा 60 गरिदिनुहोस्। त यो ए बराबर यो कति भयो? 60 मिटर। त ए को मतलब भयो पिरामिडको आधार भुजाको लम्बाइ भयो कति मिटर? 60 मिटर। त्यसपछि यहाँनिर के दिएको छन्? एच दिएको छन्। के निकाल्नु छन्? Total surface area. Concept clear बुझ्नु, टोटल सर्फेस एरियाको लागि सिलेन्ट हाइट चाहिन्छन्। के चाहिन्छन्? सिलेन्ट हाइट है। त यो सिलेन्ट हाइट निकाल्नको लागि हामी कुन रिलेसनमा जाने? पाइथागोरस रिलेसनमा। H square equal to P square plus यो कति? एच को मतलब हामी के बुझ्ने? एल को स्क्वायर। पी को मतलब बुझ्ने हाइट अफ पिरामिड। त हाइट अफ पिरामिड यहाँनिर कति दिएको छ? 50 दिएको छन्। त्यहाँनिर यो 50 को स्क्वायर लेख्नुहोस्। यो त बेस न हो, त बेस त यहाँनिर छन् ए, त ए को आधी यहाँनिर कति हुन्छन्? 30 हुन्छन्। त्यहाँनिर कति लेख्ने? 30। बी स्क्वायर छ भने यो 30 को पनि के गरिदिने? स्क्वायर गरिदिनुहोस् है। एल स्क्वायर इक्वल टु 50 को स्क्वायर कति हुन्छन्? 2500 होइन? र 30 को स्क्वायर कति? 900। 2500मा 900 एड गरिदिनुहोस्, कति हुन्छन्? कति भयो?
3400। 3400को स्क्वायर रुट निकाल्नुहोस् है, कल्जुको हिरोको जस्तो। कति आयो? अन्ठाउन्न पोइन्ट यत्तिकै रहनुहोस्। केमा दिएको छन्? यो मिटर। अब यहाँनिर हेर्नुहोस्, ए र एल को मान निकालिसक्यो, यसको टोटल सर्फेस एरिया भनेको छ निकाल्नको लागि। त्यहाँबाट यसको टोटल सर्फेस एरियाको मान निकाल्नुहोस्। टोटल सर्फेस एरिया यानि पिरामिडको पुरा सतहको क्षेत्रफलको यो सूत्र हुन्छ नि, ए स्क्वायर प्लस यो कति? Two AL। बेचारा ए स्क्वायरको मतलब एरिया अफ बेस। यहाँ हेर्नु त कति मान दिएको छ? 3600 दिएको छ। त्यहाँनिर 3600 लेखिदिनुहोस्। प्लस टू इन्टु ए को मान कति हो? 60 हो। यहाँनिर कति राख्ने? 60। एल को मान कति हो? अन्ठाउन्न पोइन्ट कति निकालेको? 3 है। अन्ठाउन्न पोइन्ट यहाँनिर कति राखिदिनुहोस्? 3 राखिदिनुहोस्। अब यसलाई के गर्नुहोस्? गुणन गरिदिनुहोस् त, यो 60मा 2 र अन्ठाउन्न पोइन्ट 3 है। यहाँ 2मा यो 60ले गुणन गरिदियो भने कति हुन्छ नि? 120। अरे 120मा अन्ठाउन्न पोइन्ट 3ले गुणन गर्यो भने कति? 6996 भयो। अब यो दुवैलाई के गर्ने? एड गरिदिनुहोस्। एड गरिसकेपछि यहाँबाट के निस्किन्छ? टोटल सर्फेस एरिया है, 10,596। केमा दिएको छ? मिटरमा दिएको छ। के लेख्ने? Metre square. यानि त्यसको पुरा सतहको क्षेत्रफल हामीले कति निकाल्यो? 10,596। यो यसको प्रोसेस। आनन्दमा बस्नुहोस् है, क्रोधमा उत्तर कहिले पनि नदिनुहोस् है, सुख परेको बेला अरूलाई दुःख कहिले नदिनुहोस्, न त याद गर्नुहोस् त्यसको डबल रिटर्निङ हुन्छन् है।